छक्का भनेको जसले भनिराख्नु भएको छ त्यो मान्छेहरूको दिमागले चाहिँ उहाँलाई छक्काइराखेको छ। त्यही भएर हामी छक्का होइन, कोही पनि छक्का होइन।
व्रत चाहिँ लिनुहुन्छ कि हुन्न?
व्रत कति साथीहरूले लिनुहुन्छ होइन, कतिले आफ्नो स्वास्थ्यको लागि अथवा कतिले आफ्नो श्रीमानको लागि अथवा कतिले अहिलेसम्म श्रीमान नपाउनु भएको साथीहरूले के भन्छ व्रत बस्नुहुन्छ।
स्पेसली ट्रान्स वुमेन्स, ट्रान्स मेन्सहरूलाई चाहिँ घरबाट निकालिरहेको अवस्था हुन्छ, उहाँहरूलाई चाहिँ एक्लो फिल नहोस् भनेर पनि हामीले चाहिँ यो सेलिब्रेट गर्छौँ यो तिजलाई चाहिँ। त्यही भएर हाम्रो लागि एकदम विशेष छ यो।
यो विदिन the 4 इयर्सभित्र चाहिँ तपाईँको मोर देन 82जना साथीहरूले आत्महत्या गरिसक्यो होइन, तपाईँको 78जनाले सुसाइड एटेम्प्ट चाहिँ गरे भन्दाखेरि यो थाहा पाएको मेरो व्यक्तिगत काउन्टमा मात्रै आएको, थाहा नपाएको त झन् कति धेरै होला होइन।
तपाईँको जात, धर्म, लिङ्गको आधारमा भन्दा पनि यो चाहिँ एउटा भनौँ न एउटा मन आत्माले मनाउने पर्वलाई नै पर्व मानिन्छ, धर्म संस्कार संस्कृति हो भन्ने खालको त्यो हाम्रो अलिकति चेन्ज भइरहेको छ न्यू युथहरूमा चाहिँ। त्यो सँगै अहिले हाम्रो यो जति पनि एलजिबिटिआइक्यू समुदायहरूको चाहिँ यो चाहिँ एउटा ठुलो रेनबो तीज सेलिब्रेसन्स हो।
22-25 वर्ष अगाडि जुन विभेदहरू गरिन्थ्यो मलाई, स्टिल अहिले पनि कहीँ त्यो छिटफुट रूपमा त्यो गर्छ।
अब तपाईँहरूको सोसाइटीले चाहिँ गाई जात्राको इतिहासलाई बिगार्ने भयो होइन, अब यसमा चाहिँ विकृति कुरीति आयो भन्ने खालको पनि कमेन्ट्सहरू पढेको थिएँ, के भन्नुहुन्छ?
यो एकदमै गलत सोच हो होइन। हामीले कसैको पनि धर्म संस्कार संस्कृतिलाई हामीले कम्पिटिसन्स गरेको होइन, त्यो हिसाबले हामीले गएको होइन। मैले अघि पनि भने चाडपर्व धर्म संस्कार संस्कृति भनेको कुनै पनि जात त्यो सर्टेन एउटा ग्रुपको मात्रै हुँदैन कि, त्यो भनेको भित्र हामी त्यसमा लिमिट्स हुँदैन कि। यो चाहिँ अलिकति हाम्रो राईहरूको यो कल्चर यो रिप्रेजेन्ट गरेको हो, सबै त्यही भएर।
दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू र आज चाहिँ विशेष गरिकन चाहिँ हिन्दू धर्मावलम्बी दिदीबहिनीहरूको महिलाहरूको चाहिँ महान पर्व हरितालिका तीज हो र यसै तीजको अवसरमा यहाँहरू सम्पूर्णमा म शुभकामना पनि दिन चाहन्छु। र अब सम्पूर्ण दिदीबहिनीहरूले आज भव्यताका साथ मनाइरहनु भएको छ। अब विशेष गरिकन हिन्दू धर्मावलम्बी मात्र नभएर अन्य समुदायका महिला दिदीबहिनीहरूले पनि आजको यस हरितालिका तीजलाई भव्यताका साथ मनाइरहनु भएको छ। र यसै क्रममा चाहिँ LGBTIQA+ सोसाइटीले पनि आजको यो कार्यक्रमलाई तीजलाई चाहिँ भव्यताका साथ मनाइरहेको छ। त्यसैको लागि चाहिँ हामी रिपोर्टिङको लागि चाहिँ यहाँनिर आएका छौँ। ओके बाबु, स्वागत छ कार्यक्रममा।
Thank you so much.
Okay, आज अब हरितालिका तीज, तीजको पनि तपाईँहरू सम्पूर्णलाई शुभकामना।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
ओके, आज फेरि डिफ्रेन्ट लुक्समा आउनुहुन्छ होइन, अब ठ्याक्कै पुरै चाहिँ गाउन होइन, ढुङ्ग्री बुलाकी होइन, माथि शिरबन्दी सबै गलामा चाहिँ गरगहनाले सजिएर आउनु भएको छ। यहाँनिर के भन्छ यो काँडे चुरा पनि लाएर आउनु भएको छ।
काँडे, हजुर हजुर।
कस्तो तपाईँ डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ ड्रेसअपमा देखिनुहुन्छ है?
या म हरेक ओकेजनमा अलिकति डिफ्रेन्ट नै गर्छु। अनि यो चाहिँ अब अलिकति जस्तै नर्मल्ली यो तीज भनेको स्पेसली अन्य जस्तै हामी जनजातिहरूले मनाउँदैन, तर अहिले भनेको चाहिँ कस्तो भइरहेको छ भने तपाईँको जात धर्म लिङ्गको आधारमा भन्दा पनि यो चाहिँ एउटा भनौँ न एउटा मन आत्माले मनाउने पर्वलाई नै पर्व मानिन्छ, धर्म संस्कार संस्कृति हो भन्ने खालको त्यो हाम्रो अलिकति चेन्ज भइरहेको छ न्यू युथहरूमा चाहिँ। त्यो सँगै अहिले हाम्रो यो जति पनि एलजिबिटिआइक्यू समुदायहरूको चाहिँ यो चाहिँ एउटा ठुलो रेनबो तीज सेलिब्रेसन्स हो। यसमा चाहिँ हामीले हेल्थ क्याम्पलाई पनि लिएर गरिरहेका छौँ। अनि यो चाहिँ तपाईँले मैले चाहिँ यो किन लगाएको भन्दाखेरि चाहिँ यो चाहिँ अलिकति हाम्रो राईहरूको यो कल्चर यो रिप्रेजेन्ट गरेको हो, सबै त्यही भएर।
ओके, अब तपाईँहरूले चाहिँ विशेष चाहिँ अब गाई जात्रालाई पनि अलिक भव्य रूपले मनाउनु भएको देखियो होइन, र अब तीजलाई पनि भव्य रूपले मनाउँदै हुनुहुन्छ।
हजुर हजुर
अब यो दुईवटा चाहिँ चाडलाई चाहिँ विशेष मनाउनु पर्ने त्यस्तो केही रिजनहरू छ?
हजुर, अफकोर्स छ। यो चाहिँ भनेको जस्तै गाई जात्रा भनेको एउटा ठुलो एउटा फेस्टिभल भयो होइन। त्यसलाई चाहिँ हामीले हाम्रो मृतक व्यक्तिहरू जो अकालमा मृत्यु भएको व्यक्तिहरूको लागि चाहिँ स्मरण सम्झनाको लागि मनाएको हो। र त्यसै गरी यो त्यसमा चाहिँ अब दुःख सुख साथै नेपालभरिबाट हुन्छ भने यो तीज पनि चाहिँ हाम्रो होल कम्युनिटीको मान्छेहरूलाई अथवा फ्यामिली इभेन्ट हो। यसमा चाहिँ फ्यामिलीहरू पनि सबैजना अब हाम्रो हजारभन्दा प्लस हुन्छ हाम्रो मान्छेहरू, यति धेरै यहाँ भनौँ न पार्टिसिपेट भइरहेको हुन्छ। यसमा हामीले विभिन्न खालको अरू अरू यो एट्र्याक्टिभ एक्टिभिटिजहरू पनि राखेको हुन्छ, डान्स कम्पिटिसन्सहरू त्योहरू धेरै त्यो राखेको हुन्छ। अनि यो चाहिँ एकदमै विशेष हुन्छ, फ्यामिलीहरूलाई यो बुझाउने सम्झाउने समय पनि हो। त्यसै गरी मेरो आज दिदी फ्यामिलीहरू पनि आउँदै हुनुहुन्छ, मैले पनि बोलाएको छु फर्स्ट टाइम, र यहाँ सबैजनाको फ्यामिलीहरू आउँछ। अनि यसमा चाहिँ हामीले दुःख सुख सार्छ। अनि जो घरबाट निकालिएको जति पनि हाम्रो as specially trans womens trans मेन्सहरूलाई चाहिँ घरबाट निकालिरहेको अवस्था हुन्छ, उहाँहरूलाई चाहिँ एक्लो फिल नहोस् भनेर पनि हामीले चाहिँ यो सेलिब्रेट गर्छौँ यो तीजलाई चाहिँ। त्यही भएर हाम्रो लागि एकदम विशेष छ यो।
चाहिँ।
योदेखि बाहेक अरू चाडपर्वहरू चाहिँ कतिको सेलिब्रेट हुन्छ? जस्तै दसैँ तिहार हुन्छ होइन, त्योदेखि बाहेक अब अरू पनि हुन्छ होइन, तिनीहरूमा चाहिँ कतिको तपाईँहरूले सेलिब्रेट गर्नु?
हजुर हजुर हजुर, मेरो केसमा कुरा गर्नुहुन्छ भने म चाहिँ सबै नै मान्छु, फ्यामिलीसँग मेरो एकदम वेलकमिङ फ्यामिली हुनुहुन्छ होइन। त्यो बाहेकको कुरा गर्नुहुन्छ भने चाहिँ जति पनि यो हाम्रो कम्युनिटीको कुरा गर्नुहुन्छ एकदमै दुःखद अवस्था छ होइन। दसैँ तिहारमा एक्लो हुनुपर्ने, फ्यामिलीबाट टाढा भइरहेको, घर परिवारले एक्सेप्ट नगरिरहेको, सोसाइटीले एक्सेप्ट नगरिरहेको हुँदाखेरि चाहिँ अरू हाम्रो कम्युनिटीको मान्छेको चाहिँ एकदम दुःखद नै छ। त्यो भनेको दसैँ तिहार आउनु भनेको चाहिँ एउटा रोदन आए जस्तै नै हुन्छ कि, किनभने फ्यामिली आफ्नो फ्यामिली नहुँदाखेरि चाहिँ एकदम दुःखद त्यो लाग्छ मान्छेलाई। त्यही भएर पनि तिज र गाई जात्रा चाहिँ हाम्रो महान त्यो दसैँ तिहार जस्तै नै हो त्यो चाहिँ। हजुर।
हजुर, अब यहाँहरूले भर्खरै मात्र गाई जात्रा मनाइसक्नु भएको छ होइन, र भव्य नै थियो गाई जात्रा पनि। र अब मैले त्यहाँ कमेन्ट्सहरूमा चाहिँ कतिवटा कमेन्ट्सहरू चाहिँ अब नेगेटिभ पनि आएको थियो, जस्तो कि अब तपाईँहरूको सोसाइटीले चाहिँ गाई जात्राको इतिहासलाई बिगार्ने भयो होइन, अब यसमा चाहिँ विकृति कुरीति आयो भन्ने खालको पनि कमेन्ट्सहरू पढेको थिएँ, के भन्नुहुन्छ?
यो एकदमै गलत सोच हो होइन। हामीले कसैको पनि धर्म संस्कार संस्कृतिलाई हामीले कम्पिटिसन्स गरेको होइन, त्यो हिसाबले हामीले गएको होइन। मैले अघि पनि भने चाडपर्व धर्म संस्कार संस्कृति भनेको कुनै पनि जात त्यो सर्टेन एउटा ग्रुपको मात्रै हुँदैन कि, त्यो भनेको भित्र हामी त्यसमा लिमिट्स हुँदैन क्या। त्यो भनेको भित्र आत्मा मनले मान्ने कुरा हो, सोच छ एउटा मनले मान्ने कुरा हो। त्यो सोच राख्नु चाहिँ एकदम गलत सोच भन्छु म। जस्तै त्यो बाहेकको म चाहिँ त्यो नेगेटिभलाई भन्दा पनि पोजिटिभ जति पनि एक्सेप्टेन्स लेभल बढेको छ त्यो कुरालाई चाहिँ म पोजिटिभ वेमा हेर्छु। त्योसँगै अहिले हजुरले जो चाहिँ नेगेटिभ कमेन्ट्सहरू भन्यो त्यसै नै त्यति नै धेरै पोजिटिभ कमेन्ट्सहरू एकदमै राम्रो वेलकमिङ पनि त्यतिकै धेरै माझ बढिरहेको छ। त्यो पोजिटिभ कुरालाई पार्टलाई चाहिँ म हेर्छु र मलाई लाग्छ अलिकति चेन्ज हुनु टाइम डेफिनेटली लाग्छ। अब जस्तै तपाईँको त्यो कमेन्ट्सकै कुरा गर्दाखेरि होइन, त्यो जस्तै मान्छेहरूले के भनेको छ, छक्का हिजडा होइन, यिनीहरूले चाहिँ विकृति विसङ्गति फैलायो, बाहिरको ट्रेन्डहरू चाहिँ लियो भनेको छ। त्यो एउटा हामी हाम्रो पहिचान देखाएर हामी छक्काको होइन नि त। छक्का भनेको जसले भनिराख्नु भएको छ त्यो मान्छेहरूको दिमागले चाहिँ उहाँलाई छक्काइराखेको छ, त्यही भएर हामी छक्का होइन, कोही पनि छक्का होइन। जसले चाहिँ त्यो नेगेटिभ कमेन्ट गर्छ, जसले चाहिँ त्यो सोच राख्छ, त्यो मान्छे चाहिँ त्यो मान्छेहरूको दिमाग सोचले चाहिँ उहाँहरूलाई छक्काइरहेको छ भन्छु। र म त्यो नेगेटिभ कुरालाई भन्दा पनि पोजिटिभ कुरालाई चाहिँ एक्सेप्ट गर्छु, अलिकति welcome गर्छु।
अब आज विशेष चाहिँ अविवाहितहरूले चाहिँ राम्रो श्रीमान पाऊँ भनेर होइन, विवाहितहरूले चाहिँ अब श्रीमानको आयु लामो होस् भनेर पनि कामना गर्नुहुन्छ अरे होइन। सो बाबुको चाहिँ के छ, अब राम्रो श्रीमान पाऊँ भनेर पनि व्रत बस्नुभयो कि भएन?
नै, म चाहिँ त्यस्तो कुरामा ठिक छ, अरूले मनाएको म त्यो एकदम अप्रिसिएट गर्छु, तर म चाहिँ त्यस्तो यो हुन्छ नि यो के भन्छ व्रत बस्ने यता त्यो चाहिँ म त्यसमा चाहिँ खासै मलाई विश्वास लाग्दैन, म चाहिँ बस्न सक्दिनँ। म चाहिँ आफ्नो हेल्थ एकदम कन्सियस छु, म चाहिँ अलिक सक्दिनँ, म चाहिँ त्यही भएर बसेको छुइनँ त्यो चाहिँ।
भनेपछि राम्रो श्रीमान पाऊँ भनेर तपाईँले वर पनि माग्नु भएन आज?
मागेको छैन। मलाई व्रतले भन्दा पनि मेरो कर्मले पाउँछु जस्तो लाग्छ मलाई। मैले आफ्नो काम गरिरहेको छु, म एकदम हार्डवर्क गरिरहेको छु, डेडिकेसन्स लगाइरहेको छु मेरो काममा। त्यही भएर मलाई यस्तो कुरामा अलिकति विश्वास ठिक छ, अरूले गरेको अप्रिसिएट गर्छु, तर म चाहिँ अलिकति विश्वास लाग्दैन, म चाहिँ बसेको छुइनँ।
ओके, अब बाबु चाहिँ मलाई लाग्छ तपाईँ सिङ्गल नै हुनुहुन्छ होइन, तर अब आज यहाँ तपाईँहरूको भव्य चाहिँ कार्यक्रम भइरहँदाखेरि तपाईँहरूको कम्युनिटीको धेरै मान्छेहरू चाहिँ भेला हुँदै गर्दाखेरि कति त जोडीको रूपमा पनि आउनुहुन्छ होला नि।
हजुर, अफकोर्स धेरै आउनुहुन्छ। जस्तै तपाईँको सोसियल मिडियामा अथवा फ्यामिलीमा नखुलेको जोडीहरू एकदमै धेरै, एकदमै धेरै नै आउनुहुन्छ, यहाँ डान्स गर्नुहुन्छ, उहाँहरूको प्राइभेसी हामी भङ्ग गर्दैनौँ, उहाँहरूले सिक्नुहुन्छ, आफ्नो कम्युनिटीसँग घुलमिल हुनुहुन्छ, धेरै मान्छेहरू आउनुहुन्छ, धेरै नै आउनुहुन्छ, एकदमै कपल्सहरू, फ्यामिलीहरू। यो चाहिँ एउटा एक्सप्रेस गर्ने ठाउँ हो कि यो चाहिँ, यसमा चाहिँ उहाँहरू खुल्ला महसुस गर्नुहुन्छ। यो ब्लू डायमन्ड सोसाइटी र कुर्जस नेपालले चाहिँ यो 20औँ वर्षबाट गर्दै आएको यो इभेन्ट हो, त्यही भएर पनि विशेष लाग्छ र सबैजनालाई थाहा हुन्छ, उहाँहरू एकदम एक्साइटेड भइरहेको हुन्छ, उहाँहरू एक्साइट ड्रेसहरू त्यति नै धेरै प्रिपरेसन्स गरिरहेको हुन्छ होइन, एकदमै उहाँहरू एक्साइटेड हुनुहुन्छ सबैजना यो कम्युनिटीको मान्छेहरू यसमा चाहिँ।
अब अर्को जोडी देख्दा बाबुलाई चाहिँ रहर चलेको छ कि छैन त?
म चाहिँ अहिले नै चाहिँ छैन, तर अफकोर्स अब त्यो वेटमा त भइहाल्छ नि, कोही अलिकति राम्रो खालको भए हुन्थ्यो भन्ने, तर त्यो वेट नै गरेर चाहिँ बसेको छुइनँ, तर कोही आयो भने अफकोर्स welcome छ।
ओके, हस्, thank you.
Thank you so much.
Blue diamond सोसाइटीकी अध्यक्ष पिङ्की गुरुङ हुनुहुन्छ, कुराकानी गरौँ उहाँसँग। नमस्ते, स्वागत छ।
नमस्ते हजुर, thank you,
okay, Haritalika तिजको पनि धेरै धेरै शुभकामना।
धन्यवाद हजुरलाई पनि शुभकामना। हजुर,
Thank you. यो कस्तो छ यो, अब तपाईँहरूले एकदम भव्यताको साथ मनाउन सुरु गर्दै हुनुहुन्छ होइन, यो कहिलेदेखि यसरी तपाईँहरूले मनाउँदै हुनुहुन्छ?
हामीले रेगुलर मनाइरहेको चाहिँ तपाईँको 9-10 वर्ष भयो होइन। त्योभन्दा पहिला पनि फाटोफुट्टो मनाइरहन्थ्यौँ। कस्तो हुन्छ भने हामी ट्रान्स वुमेनहरूलाई चाहिँ आफू महिला नै हो भन्ने लाग्छ नि त, आफूले आफूलाई महिला नै फिल गर्छौँ। अनि जसरी नेपाली संस्कृतिले, संस्कारले, कल्चरले चाहिँ एउटा वुमेनहरूलाई जसरी यो कल्चरले एक्सेप्ट गरेको छ भनौँ न, अथवा महिलाहरूको लागि भनेर छुट्याइएको छ होइन। अनि हामी बाल्य अवस्थामा हुँदाखेरि चाहिँ यो चाड असाध्यै मनपर्ने क्या, आफूले आफूलाई महिला जस्तो ठान्ने, महिला दिदीबहिनीहरू नाच्दा गाउँदा अथवा दुःखको वेदनाहरू सेयर गर्दाखेरि साह्रै हाम्रो मन छुन्थ्यो।
हजुर।
अनि त्यो बेलामा हामी पनि बाल्य अवस्थामा चाहिँ त्यस्तो खालको इभेन्टतिर सरिक हुँदाखेरि चाहिँ हाम्रो अलिकति बहिष्कार गर्थ्यो क्या, किन यो महिलाको मात्रै हो है, यो यस्तोको लागि होइन भन्ने खालको त्यस्तो थियो क्या। अनि अब हाम्रो समाजमा कोसँग त सेयर गर्ने त आफ्नो पीडाहरू होइन, न महिलाले बुझ्छ न पुरुषले न बुवाले, घर कसैले बुझ्दैन नि त। अनि एउटा चौतारी अब दुःख पिर बिसाउने चौतारीको रूपमा पनि हामीले यो कार्यक्रमलाई लिन्छौँ क्या। वर्षभरि कति दुःख गर्छौँ हामीले, कतिको हामीले तिरस्कार सहनुपर्छ, कतिको घरबारले निकालिदिन्छ, आफ्नो चाडबाडमा पनि जान सकिन्न नि त। अनि त्यसो हुँदाखेरि चाहिँ अब गाउँघर छोडेर आफ्नो परिवार त्यागेर आएको हुन्छ।
हजुर।
वर्षको चाडमा कतिलाई न्यास्रो लाग्दो हो, अब हामीलाई पनि लाग्छ नै होइन, सबैको मन नै हो। अनि आफ्नो समुदायको त्यो एउटा न्यास्रोपनलाई मेटाउनको लागि अथवा परिवारको सम्झना तिर्सनालाई एउटा होइन बिसाउने चौतारीको रूपमा चाहिँ तिजले यो तिर्सना मेटाउन पनि मेटाउँछ कि भन्ने खालको अपेक्षा राखेर चाहिँ हामीले मनाइरहेका छौँ। र सबैलाई महिलाको पहिरनमा आउन मनपर्ने, अनि यो तिज चाहिँ आफ्नो जस्तो लाग्ने, अनि अब नाच्ने गाउने वर्षभरिको दुःख होइन नाचेर हाँसेर के भन्छ कटाउने मिलोमिसोको रूपमा चाहिँ हामीले मनाउँछौँ क्या। अनि त्यो हुनाले अब ब्लु डायमन्ड सोसाइटीले त हरेक वर्ष चाहिँ यो समुदायको लागि चाहिँ भनौँ न यो तिज पर्व हामीले चाहिँ सेलिब्रेट गर्दैछौँ, अहिलेसम्म मनाइरहेका छौँ। त्यही हजुर।
हजुर। अब आज जतिजना यहाँनिर आउनुहुन्छ यहाँनिर यो अब एउटा तपाईँले भन्नुभयो होइन, अब दुःख सुख बिसाउने चौतारी, अब यसरी हामीले आफ्नो दुःख सुखको लागि पनि यो कार्यक्रम गर्छौँ भनेर भन्नुभयो। त्योदेखि बाहेक अब यहाँ आउनेहरू अब लगायत तपाईँले चाहिँ व्रत चाहिँ लिनुहुन्छ कि हुन्न?
व्रत कति साथीहरूले लिनुहुन्छ होइन, कतिले आफ्नो स्वास्थ्यको लागि अथवा कतिले आफ्नो श्रीमानको लागि अथवा कतिले अहिलेसम्म श्रीमान नपाउनु भएको साथीहरूले के भन्छ व्रत बस्नुहुन्छ। साथी आइसक्नु भएको छ, व्रत बस्ने साथीहरू पनि आइसक्नु भएको छ। यसपालि चाहिँ म व्रत बस्ने हो, मलाई चाहिँ राम्रो शिव जस्तै वर पाओस्, श्रीमान पाओस् भनेर व्रत बस्छु भनेर कमिटमेन्ट गरेर आएको साथीहरू मैले अघि भित्र देखिसकेको छ, बस्नुहुन्छ कति साथीहरू चाहिँ।
तपाईँ चाहिँ बस्नुहुन्छ कि हुन्न व्रत?
म चाहिँ बस्दिनँ, म चाहिँ फेरि गुरुङको समुदायबाट भयो नि त, मेरो घर परिवारमा कहिले पनि व्रत बसेको थाहा छैन होइन। हाम्रो अलिकति लिबरल सोसाइटी हो यो जनजातिमा, अब हजुर पनि राईबाट हुनुहुन्छ, सायद राईको पनि त्यही होला।
लिम्बू।
त्यति साह्रो व्रत बस्ने अथवा महिनावारी बार्ने चलन चाहिँ हाम्रोमा चाहिँ हुँदैन।
छैन।
महिलाहरूलाई त्यति साह्रो के भन्छ ऊ पनि गरिँदैन र अब यो व्रत बसेर श्रीमानको लागि भन्ने खालको पनि हुँदैन। म जन्मेदेखि नै हुर्किँदासम्म अहिले बुवा त हुनुहुन्न, तर मेरो बुवा र आमाको एकदम प्रगाढ माया थियो क्या। अनि कहिले पनि मेरो आमालाई बुवाले कहिले एक शब्द गाली पनि गर्नु भएन, कहिले मेरो आमाले बुवाको लागि भनेर व्रत बसेको पनि मलाई थाहा भएन। म अब त्यस्तो संस्कारमा हुर्केको, त्यो व्रत बस्नुपर्छ भन्ने जस्तो मैले कहिले पनि लागेन। चित्त शुद्ध हुनु पऱ्यो, मन सफा हुनु पऱ्यो, सबैको कल्याण होइन धर्म गर्नु पऱ्यो। त्यसदेखि बाहेकको अब अरू त आफ्नो इच्छाको कुरा हो, कसैले आफ्नो स्वास्थ्यको लागि नै गर्छन् त्यो पनि राम्रो कुरा भयो, र कसैलाई बसेर सन्तुष्टि हुन्छ, आफ्नो इच्छा चाहना पुरा हुन्छ भन्ने खालको पोजिटिभ थट राखेर थिङ्किङ राखेर गर्छ भनेदेखि त्यो सकारात्मक कुरा पनि ले पनि सकारात्मक होइन परिवर्तन चाहिँ ल्याउँछ। त्यो हुनाले आफ्नो इच्छाको कुरा हो। म चाहिँ अहिलेसम्म बसेको रेकर्ड चाहिँ छैन। फेरि मलाई अलिकति के भन्छ हेल्थ प्रब्लमहरू पनि छ, त्यो भएर डायबिटिजहरू छ, अनि व्रत बस्यो भने सुगर डाउन हुने चान्सेस चाहिँ धेरै भए भएर म बस्दिनँ।
ए हजुर। ए ओके। लोसारहरू त अब तपाईँहरूको समुदायको महान पर्व होइन, कतिको मनाउनुहुन्छ?
लोसार अब कहिलेकाहीँ रहर चल्ने टुँडिखेलतिर गइन्छ कल्चर ड्रेस लगाएर, कहिलेकाहीँ घर परिवारमा के भन्छ मनाउँछौँ पनि होइन। अब सधैँभरि उस्तै मेलोमेसो रेगुलर चाहिँ हुँदैन। मलाई फुर्सद मिल्यो अनि कहीँ त्यस्तो प्लानहरू भयो भने चाहिँ हामी चाहिँ मनाउँछौँ। जस्तो टुँडिखेलमा साथीभाइसँग जाने होइन, लोसार मात्रै होइन, यो माघी पर्व चौधरीको भनौँ अथवा मगरकै भयो भने साथीभाइ मिल्यो भने हामी त्यस्ता खालको कल्चरल इभेन्टमा चाहिँ के भन्छ सहभागी चाहिँ हुन्छौँ।
हजुर। अब अहिले चाहिँ कस्तो छ तपाईँहरूको? अब पहिलाभन्दा समय एकदमै परिवर्तनशील छ र पहिलाको समय जस्तो अहिले छैन पनि, तथापि पनि अब अहिले चाहिँ कतिको भेदभाव महसुस हुन्छ कि अब त्यो हटिसक्यो जस्तो लाग्छ?
छ होइन, भेदभाव त छ, तपाईँको विभेद भन्ने कुरा जिरोमा कहिल्यै आउँदैन होइन।
तर अब जिरोमा ल्याउनको लागि हामीले प्रयास गर्ने हो। प्रत्येक व्यक्ति चाहिँ सक्षम भयो, त्यो आर्थिक रूपमा, शैक्षिक रूपमा, बौद्धिक रूपमा होइन, राजनीतिक रूपमा, सामाजिक रूपमा सक्षम र स्थापित भयो भने के हदसम्म त्यसको न्यूनीकरण चाहिँ हुन्छ होइन हजुर। अब 22-25 वर्ष अगाडि जुन विभेदहरू गरिन्थ्यो मलाई, स्टिल अहिले पनि कहीँ त्यो छिटफुट रूपमा त्यो गर्छ। तर 25 वर्ष अगाडिको विभेदले मेरो मस्तिष्कमा, मेरो आत्मामा जति चोट पुग्थ्यो नि, त्यति मलाई चोट पुग्दैन। म सहेर पत्थर जस्तो भइसकेँ, म सक्षम पनि भइसकेँ। त्यो हुनाले अब मान्छेको हेर्ने नजरिया अनि तपाईँको यो जुन सोचाइ एकदमै 100% के भन्छ त्यो परिवर्तन हुन्छ, सबैको परिवर्तन हुन्छ। लालछना, विभेद, तिरस्कारहरू चाहिँ जेरोमै आउँछ भनेर म चाहिँ विश्वास गर्दिनँ। तर त्यसलाई ट्याकल गर्न, ह्यान्डल गर्नको लागि होइन, त्यसलाई न्यूनीकरण गर्नको लागि, त्योसँग प्रतिवाद गर्नको लागि होइन, आफू सक्षम चाहिँ हुनुपर्छ जस्तो लाग्छ। यस्तो खालको इभेन्टले चाहिँ अनि समुदायमा एउटा सशक्तिकरणको विकास गराउँछ क्या। जुन खालको एउटा समुदायको मास देखिन्छ नि साथीहरूले, देखिसकेपछि चाहिँ अब हामी एक्लो छैनौँ भन्ने खालको महसुस हुन्छ। कसैले केही गर्यो भने हाम्रो समुदाय छ नि त, संस्था छ नि त, म लड्नको लागि म एक्लै होइन, मेरो समुदायको साथीहरू छ, मसँग संस्था छ भनेपछि त्यो आत्मविश्वास अलिक सन्चो छ नि मलाई, त्यो आत्मविश्वासको आधारमा चाहिँ उहाँहरूले भविष्यमा चाहिँ के भन्छ आफूमाथि हुने विभेदको प्रतिकार र प्रतिवाद चाहिँ गर्न सकोस् भन्ने हाम्रो चाहिँ उद्देश्य त्यो पनि हो। र अब विभेदहरू म आफैले पनि कति हदसम्म फेस गरिरहेको हुन्छु, अहिले पनि गरिरहेको हुन्छु होइन, पहिला झन् धेरै नै थियो। तर कम्पेयर गर्दाखेरि चाहिँ 2001देखि अहिलेसम्म आउँदाखेरि चाहिँ धेरै मिनिमाइज चाहिँ भएको छ। मान्छेको हेर्ने दृष्टिकोणहरू परिवर्तन भएको छ, सकारात्मक भएको छ, एक्सेप्टेन्सहरू इन्क्रिज हुँदैछ, समुदाय इम्पावर भएको छ, गभर्मेन्टले पनि पोजिटिभ रुल एन्ड रेगुलेसनहरू ल्याइरहेको छ होइन, संविधानमा कुरा आइसकेको छ, कति खालको पोलिसीहरू अथवा प्लानहरू सरकारको तर्फबाट नै आइरहेको छ। युवा मन्त्रालयले परिभाषाभित्र नै तेस्रो लिङ्गलाई राखेको छ, विभिन्न सामाजिक विकास मन्त्रालय, अझ तपाईँको कोशी प्रदेशमा त तपाईँको 3वटा छ हाम्रो संस्थाहरू, तिनैवटा तपाईँको के भन्छ मोरङ, सुनसरी र दमक झापामा एकदमै तपाईँको 10 लाखसम्मको जुन बजेट छुट्याएर चाहिँ यो सिपमूलक तालिमको लागि तालिमहरू दिने, रेस्टुरेन्ट खोलिदिने, ब्युटी पार्लरहरू खोलिदिने होइन, अनि आरक्षणको लागि, जबको लागि चाहिँ तपाईँको 1%को आरक्षणको कोटा खोलिदिएको छ, लुम्बिनी प्रदेशले 2% खोलिदिएको छ। विभिन्न खालको अहिले नगरपालिका स्तरबाट कार्यक्रमहरू लिएर आइरहेका छौँ होइन। त्यो हुनाले अहिले यसो सरसर्ती हेर्दाखेरि चाहिँ पहिलाको कम्पेयरमा चाहिँ समुदाय, समाज र सरकार यो तिनै तहबाट चाहिँ परिवर्तन चाहिँ भएको छ। यद्यपि यो अझै कम्प्लिट चाहिँ सफिसियन्ट चाहिँ छैन, हुन अझै बाँकी नै छ। तर अब हामीले चाहिँ समुदायको जुन अवस्था परिवर्तन गर्नुपर्ने आवश्यकताहरू छ। जति बेलासम्म हाम्रो समुदाय शैक्षिक रूपमा सशक्त हुँदैन, आर्थिक रूपमा सबल हुँदैन होइन, सामाजिक रूपमा स्थापित हुँदैन, त्यति बेलासम्म अलिकति परिवर्तन चाहिँ भनौँ न अलिक ढिला हुने भयो। त्यो हुनाले समुदायलाई इम्पावर गराउने, समुदाय सक्षम बनाउने, सोसाइटीको इच एन्ड एभ्री सेक्टरमा हाम्रो इन्गेजमेन्टहरू, हाम्रो इन्भल्भमेन्टहरू बढाउँदै लैजाने होइन। हामी पनि त गर्न सक्छौँ नि त, तपाईँ जस्तो जर्नलिस्ट पनि हामी बन्न सक्छौँ अथवा अरू मन्त्रीहरू जस्तो पनि हामी बन्न सक्छौँ, डक्टर, इन्जिनियर होइन, हरेक सेक्टरमा हाम्रो इन्भल्भमेन्ट त यो राष्ट्रलाई, यो सोसाइटीलाई खाँचो त छ नि त, तर अवसरहरू छैन नि। त्यो हामीमा भएको क्वालिटीहरू, क्यापेसिटीहरू प्रपर त्यसको युटिलाइज चाहिँ सोसाइटी र नेसनले के भन्छ त्यो गर्न सकेको छैन कि त्यसको बेनिफिटेडहरू यति धेरै छ, त्योबाट के भन्छ कुरालाई बहिष्कार गर्दाखेरि चाहिँ कन्ट्रीले पाउने जुन खालको एउटा बेनिफिटहरू त्यो पनि लस भएको अवस्थाहरू छ। त्यो हुनाले अब हामीले चाहिँ आफ्नो समुदायलाई बौद्धिक रूपमा विकास गर्दै लैजाने, सामाजिक रूपमा स्थापित गराउने, आर्थिक रूपमा सशक्त बनाउने होइन, अनि शैक्षिक रूपमा अझै यसलाई के भन्छ शिक्षित बनाउँदै लैजाने हाम्रो योजनाहरू, जसको आधारमा चाहिँ हाम्रो हेर्ने दृष्टिकोण परिवर्तन होस् होइन, हाम्रो के भन्छ यो समावेशिता र प्रतिनिधिको जुन खालको दायराहरू हुन्छ नि त्यो चाहिँ अझै फराकिलो हुँदै जाओस् भन्ने खालको हाम्रो उद्देश्यहरू छ। अब हेर्दैछौँ, अब त्यो अवश्य नै हुन्छ नि होइन, समयसँग सबै कुराहरू परिवर्तन हुँदै जाने हो। 2001को स्थिति अर्कै थियो, यहाँसम्म आउँदाखेरि अवस्था धेरै परिवर्तन भइसकेको छ।
अहिले अर्को
अब आउने जेनेरेसनहरूले चाहिँ आफ्नो लाइफ चाहिँ एकदमै फ्रिली, प्राउडली बाँच्न चाहोस् कि। अब हाम्रो त आधा उमेर त बितिसक्यो नि त, हामीले स्ट्रगल गर्दा गर्दै आफ्नो जीवन चाहिँ के भन्छ त्याग, अब भनौँ न समर्पणै गरिसक्यौँ यसमा। अबको जेनेरेसनले चाहिँ आफ्नो लाइफ जिउनको लागि, आफ्नो जीवन बाँच्नको लागि चाहिँ सङ्घर्ष गर्न नपरोस्, चुनौतीको सामना गर्न नपरोस्, जसरी आम जनताले आफ्नो जिन्दगी जिउन पाएको छ त्यसरी नै एकदमै फ्रिली होइन, ओपनली, प्राउडली एकदमै के भन्छ जता पनि के भन्छ एभ्रिवेयर तपाईँको एक्सेप्टेन्सहरू भएर चाहिँ त्यो लाइफ चाहिँ सर्भाइभ गर्न पाउने इन्भाइरोमेन्टहरू चाहिँ क्रिएट गर्नुपर्ने चाहिँ आवश्यकताहरू छ। हामी त्योमा नै लागिरहेका छौँ र अबको न्यू जेनेरेसनको हाम्रो समुदायका साथीहरूले हामीले जस्तो विभेदहरू, हामीले जस्तो पीडाहरू, दुःखहरू होइन, विभेदहरू र जुन तानाहरू भन्छ नि, त्यस्तो खालको चाहिँ झेल्न नपरोस्, सुन्न नपरोस् अनि मन र मस्तिष्कमा त्यो चोट पीडा लिएर के भन्छ हुर्कन बढ्न नपरोस् क्या। अब जति पनि आम बालबालिकाहरू हुनुहुन्छ उहाँहरू तपाईँको के भन्छ आफ्नो आमाको बुवाको माया पाएर, साथीभाइको साथ सहयोग पाएर होइन, शिक्षक शिक्षिकाहरूको टिचरहरूको के भन्छ प्रपर गाइडेन्स र एजुकेसनहरू लिएर चाहिँ उहाँहरू हुर्किने हो नि त। तर हाम्रो समुदायका साथीहरूको चाहिँ डिफ्रेन्ट जेन्डर एक्सप्रेसनको कारणले गर्दाखेरि, डिफ्रेन्ट सेक्सुअल ओरिएन्टेसनको कारणले गर्दाखेरि चाहिँ विदिन the तपाईँको सोसाइटीबाट नै अथवा आफ्नो फ्यामिलीबाट नै विभेदहरू हुने गर्छ नि। त्यसले गर्दाखेरि ऊ एकदमै के भन्छ बाल्य अवस्थादेखि नै विक्षिप्त मानसिकता लिएर ऊ हुर्कन बाध्य हुन्छ कि। त्यसले चाहिँ उसको प्रत्यक्ष उसको जीवनमा उसको के भन्छ व्यक्तित्वमा अथवा उसको आत्मविश्वासमा यसले यति धेरै आक्रमण गर्छ कि ऊ फ्रिली होइन, ऊ एकदमै सन्तुष्टसँग आफ्नो लाइफ नै सर्भाइभ गर्न सकिरहेको अवस्थाहरू हुँदैन। त्यही कारणले गर्दाखेरि मैले यसो हेरिरहेको हुन्छु तपाईँको यो विदिन the 4 इयर्सभित्र चाहिँ तपाईँको मोर देन 82जना साथीहरूले आत्महत्या गरिसक्यो होइन, तपाईँको 78जनाले सुसाइड एटेम्प्ट चाहिँ गरे भन्दाखेरि यो थाहा पाएको मेरो व्यक्तिगत काउन्टमा मात्रै आएको, थाहा नपाएको त झन् कति धेरै होला होइन। त्यस्तो खालको सिचुएसनहरू चाहिँ नआओस्, हाम्रो समुदायका साथीहरूले आनन्दको सास फेर्न पाओस् अनि आफ्नो जीवन चाहिँ जिउन पाओस् क्या। यो चाहिँ मेरो लाइफ हो होइन, यो मेरो जिन्दगी हो, मैले आफ्नो लाइफ बाँच्न पाउनुपर्छ र अरूको लागि पनि मैले के गर्नुपर्छ भन्ने खालको त्यो इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नुपर्ने आजको आवश्यकताहरू त्यो अझै पनि त्यो चाहिँ भएको अवस्थाहरू चाहिँ छैन।
केही चाहिँ परिवर्तनहरू चाहिँ हुँदैछ। हुन्छ, फेरि पनि तिजको धेरै धेरै शुभकामना। Thank you so much.
हस्, thank you हजुर आइदिनु भयो होइन। हजुर पनि के भन्छ पुरै समय चाहिँ बसिदिनु होला, एकदमै रमाइलो हुन्छ होइन। हाम्रो त फर्स्ट टाइम आउनुभएको जस्तो लाग्छ मलाई, तपाईँको नाम सुनिरहेको सम्पदा मैले इन्टरभ्यू नै हेरिरहेको हुन्छु।
हजुर हो।
हाम्रो समुदायको कति साथीहरूको इन्टरभ्यू लिइराख्नु भएको छ, जुन इस्युहरू तपाईँले ल्याउनु भएको छ नि त्यो एकदमै म भन्छु पुण्यको कामहरू हो, त्यो धर्मको कामहरू होइन। एकदम मार्जिनलाइज कम्युनिटीको भोइसलाई तपाईँले आफ्नो मिडिया थ्रु चाहिँ यसरी के भन्छ उठाइराख्नु भएको छ, त्यो सम्पूर्ण हाम्रो एलजिबिटिक्यू समुदायको लागि कल्याणको काम हो। त्यो हुनाले समुदायको तर्फबाट म तपाईँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो समुदायप्रतिको जुन हेर्ने दृष्टिकोण छ त्यसको लागि त्यो परिवर्तन गर्नुको लागि हाम्रो मात्रै प्रयासले पर्याप्त हुँदैन होइन। त्यो हजुरहरूको जस्तो साथ सहयोग समर्थन र हाम्रो एउटा सङ्घर्षमा एउटा इँटा थप्ने काम हजुरले गर्नुभयो भने पक्कै पनि त्यो समाज चाहिँ परिवर्तन हुन्छ। अनि त्यसको लागि धन्यवाद र तपाईँलाई पनि हजुरलाई पनि के भन्छ तिजको शुभकामना। आज तिजको प्रोग्राममा फुल टाइम बसेर इन्जोय गरिदिनु होला, साथीभाइहरूसँग पनि हजुरले भेट्नु होला, कुराकानी गर्नुहोला। फेरि पनि धन्यवाद हजुरलाई। हस्, thank you, thank you.
Thank you.